सभामुख महोदय, सर्वप्रथम म यो वर्षाको समयमा बागमती प्रदेशभित्रका विभिन्न जिल्लामा बाढी पहिरोबाट मृत्युवरण गर्नुहुने मृतकप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै घाइतेहरूप्रति शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। र म आज एउटै मात्र विषयको बारेमा म राख्न गइरहेको छु। अघि हाम्रो माननीय रमा आले मगरजीले पनि उक्त विषयमा उठान गरिसक्नु भएको छ। म त्यो विषयलाई अलि विस्तृत रूपमा यो बागमती प्रदेश सभामा राख्न चाहन्छु। काठमाडौँ जिल्लाको चन्द्रागिरी नगरपालिकाको 347 वडामा अवस्थित शहीद स्मारक प्रकृति प्रतिष्ठान अर्थात् त्रिभुवन पार्क 166 रोपनी जग्गामा फैलिरहेको छ। यो 2011 सालमा थानकोटवासीहरूको जग्गा अधिकरण गरेर त्रिभुवनको नाममा त्रिभुवन पार्कलाई स्थापना गरी एउटा रमणीय पार्कको रूपमा चाहिँ स्थापना गरिएको पार्क हो। त्यो बेलामा हामीलाई थाहा छ, मलाई लाग्छ यहाँ उपस्थित धेरै मान्यज्यूहरू पनि त्रिभुवन पार्कमा अवलोकन, भ्रमण, वनभोज विभिन्न किसिमले त्यो पार्कमा चाहिँ अवलोकन गर्नुभएको होला भन्ने मैले ठानेको छु। तर त्यो पार्क अहिले पहिला त्यस्तो रमणीय पार्क, हरेक फिल्मको सुटिङ गर्ने पार्क अहिले एउटा खण्डहरको रूपमा चाहिँ विकास भइरहेको छ। 2062-63 सालको जनआन्दोलनपछि सो पार्कमा विभिन्न राजनीतिक चलखेलको कारणले गर्दा त्यो पार्क धराशायी भएर अहिले एउटा खण्डहरको रूपमा आएको छ। र 2070 सालदेखि त्यो त्रिभुवन पार्कभित्र चाहिँ विभिन्न जग्गालाई खण्डीकरण गरेर एउटा कमिसनको खेलमा व्यवस्थापन समितिले चाहिँ विभिन्न व्यक्तिहरूलाई चाहिँ लिजमा दिने र ब्याङ्क्वेटको लागि, रेस्टुरेन्टको लागि र अन्य ठाउँको लागि चाहिँ व्यक्तिगत स्वार्थको लागि चाहिँ पार्कलाई एउटा खण्डीकृत गरेर भाडामा 20औं वर्षको लागि भाडामा दिने क्रम जारी रह्यो र त्यही क्रममा 2074 सालमा फेरि अर्को त्रिभुवन पार्क व्यवस्थापन समितिले 50 रोपनी जग्गा महिनाको 4 लाखमा 20 वर्षको लागि एउटा फन पार्कमा दिने निर्णय गरिसकेपछि स्थानीय थानकोटवासीहरूले त्यहाँ विरोध गरेर त्यो फन पार्क राख्नु हुँदैन भन्ने कुरा गरेर त्यो रोक्ने अवस्था आएर त्यहाँ एउटा नगरपालिकाले पनि नगरपालिका अन्तर्गत हुनुपर्छ भन्ने कुरा गरिसकेपछि त्यहाँ मुद्दा पार्क व्यवस्थापनले चाहिँ मुद्दा हाल्ने काम भएर मुद्दाले त्रिभुवन पार्क चाहिँ हारेको अवस्था देखिएको छ। र 2074-75 साल 75 चैत्र 4 गते नेपाल सरकारले त्रिभुवन पार्कलाई बागमती प्रदेश अन्तर्गत व्यवस्थापन गर्ने भनेर निर्णय गरिसकेपछि त्रिभुवन पार्क चाहिँ बागमती प्रदेश सरकारको व्यवस्थापनमा आएको देखिन्छ। र यो त्रिभुवन पार्कको व्यवस्थापनमा 2078 मङ्सिर 29 गते उच्च अदालत पाटनले पनि त्रिभुवन पार्कलाई बागमती प्रदेश अन्तर्गत नै व्यवस्थापन गरी जानुपर्छ भन्ने कुरा निर्णय गरिएको अवस्थामा हामीले विगत एक वर्षदेखि यो त्रिभुवन पार्कलाई बागमती प्रदेश सरकार अन्तर्गत व्यवस्थापन गरेर पार्कलाई चाहिँ सञ्चालनको लागि नयाँ कार्यविधि बनाएर एउटा स्थानीय व्यक्तिहरूको नेतृत्वमा कार्य समिति बनाएर पार्कलाई व्यवस्थापन गर्नुपर्छ भनेर स्थानीय व्यक्तिहरू लागिरहेको अवस्थामा यति एक वर्षदेखि पनि यो बागमती सरकारले निर्णय चाहिँ गर्ने 2081 2 महिना 2 गते मन्त्री परिषदले संस्कृति तथा पर्यटन मन्त्रालयमा रहेर व्यवस्थापन गर्ने निर्णय गरिसक्दा पनि त्यहाँ चाहिँ काम भइरहेको छैन। व्यवस्थापन समितिले अहिले एउटा प्राकृतिक सौन्दर्यलाई बिगारेर 3D हल बनाउने, त्यस्तै गरेर त्यो त्रिभुवन पार्कको चाहिँ यो काउन्टरलाई नै पवन मिडिया हाउस भनेर एउटा चाहिँ सफ्टवेयर कम्पनीलाई सम्पूर्ण त्यहाँको चाहिँ टिकट काउन्टर नै जिम्मा दिएर कर्मचारीहरूले तलब खान सक्ने अवस्था छैन। यसकारण यहाँ स्थानीयवासीहरूले क्वेसन गरिरहेको अवस्था छ। बागमती प्रदेश सरकार बोल्यो कि एउटा सिडिओ कार्यालयमा दर्ता गरेको त्रिभुवन पार्क व्यवस्थापन समिति बोल्यो भन्ने कुरा चाहिँ क्वेसन उठाउने अवस्था आइरहेको छ। यसकारण पनि म यो बागमती प्रदेश सरकारलाई छिटोभन्दा छिटो त्रिभुवन पार्कको व्यवस्थापन गरेर बागमती प्रदेश सरकारको व्यवस्थापनमा स्थानीयहरूको नेतृत्वमा यो सञ्चालन विधि गठन गरेर पार्क व्यवस्थापन गर्न चाहिँ म सभामुख मार्फत चाहिँ यो प्रदेश सभा मा चाहिँ अनुरोध गर्न चाहन्छु। हामीले देखिरहेका छौँ बागमती प्रदेश अन्तर्गत यही हेटौँडामा रहेको शहीद स्मारक पार्कको अवस्था र थानकोटको त्रिभुवन पार्कको अवस्था अहिले 166 रोपनी जग्गा कुनै पनि सार्वजनिक रूपमा चाहिँ पाउने अवस्था छैन। त्यस्तो ठाउँलाई एउटा खण्डहर बनाएर सीमित व्यक्तिहरूको स्वार्थमा त्यो पार्कलाई बिगार्ने काम गरिरहेको कारणले गर्दाखेरि म छिटोभन्दा छिटो अब यो असोजदेखि यो नयाँ पिकनिकको सिजन सुरु हुनेछ। यो सिजन सुरु हुन अगाडि नै यो बागमती प्रदेश सरकारले स्थानीय व्यक्तिहरूको नेतृत्वमा चाहिँ एउटा कार्यविधि बनाएर सञ्चालन विधि बनाएर यो स्थानीयहरूको नेतृत्वमा पार्कलाई संरक्षण गर्नको लागि बागमती प्रदेश सरकारले चाहिँ अगुवाई व्यवस्थापन गरोस् भन्ने म यो प्रदेश सभामा पनि अनुरोध गर्न चाहन्छु। र उद्योग पर्यटन समितिले पनि बागमती यो त्रिभुवन पार्कलाई अनुगमन गरिसकेको छ र उद्योग पर्यटन समितिले पनि सरकारलाई बेला बेलामा बैठक राखेर त्यो व्यथितिको बारेमा जानकारी गराउँदा पनि यो सरकारमा कार्यान्वयनको अवस्था चाहिँ कमजोर रहेको कारणले गर्दा म फेरि एकचोटि यो बागमती प्रदेश सरकारलाई त्रिभुवन पार्कको व्यवस्थापनमा छिटोभन्दा छिटो निर्णय भएको कार्यान्वयन गर्नको लागि अनुरोध गर्दै यो नजिकै आइरहेको विजयादशमी, शुभ दीपावली, नेपाल सम्बत र छठ पर्वको पनि हार्दिक शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।